तिमी गुरु, सन्तानको भाग्य रेखा आमाले रचायो, आफ्नै काखमा लिएर जीवन बितायो, जीवन बितायो। जन्म दिने आमा तिमी कहाँ छौ? सन्तानको भोक तिर्खा आफू नखाई मेटायो, आँसु पिएर आफूले अमृत पिलायो। दुःख कष्ट सहेर आमा संसार देखायो, संसार देखायो। जन्म दिने आमा तिमी कहाँ छौ? जन्म दिने आमा तिमी कहाँ छौ? तिमी कहाँ छौ? औला समाएर तिमीले हिँड्न सिकायो, सारा जीवन आमा हाम्रो खुसीमा बितायो। आँखाबाट आँसु झरी भित्र मुटु दुख्छ, चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, तिमी भए पुग्छ। जन्म दिने आमा तिमी कहाँ छौ? जन्म दिने आमा तिमी कहाँ छौ? तिमी कहाँ छौ? आमा तिमी ममताको मुहान हो, सारा संसार देखाउने महान हो। दुःख कष्ट सहेर आमा संसार देखायो, संसार देखायो। जन्म दिने आमा तिमी कहाँ छौ? जन्म दिने आमा तिमी कहाँ छौ? आमा तिमी देवी हौ, आमा तिमी गुरु, सन्तानको भाग्य रेखा आमाले रचायो, आफ्नै काखमा लिएर जीवन बितायो, जीवन बितायो। जन्म दिने आमा तिमी कहाँ छौ?
नमस्कार, म चाहिँ रमेश भट्टराई। मेरो पुर्खाहरूको ठाउँ चाहिँ खोटाङ लामिनाडा र मेरो जन्मस्थान चाहिँ इनोरा 9 बलाहा हो। र हाल चाहिँ म विगत 46 सालदेखि काठमाडौँमा बस्दै आइरहेको छु र उहाँ चाहिँ मेरो आमा हो। यो गीत चाहिँ हाम्रो झोटन मेहता सरले लेख्नु भएको हो। उहाँ एउटा नेपाल प्रहरीमा पनि हुनुहुन्छ। यस गीतले मागे अनुसारको अभिनय मात्रै हामीले गरेको हो। हामी हाम्रो आमालाई एकदम माया गर्छौँ, रेस्पेक्ट गर्छौँ। यस्तो गीतमा जस्तो देखाएको छ त्यस्तो तपाईँहरूले कदापि नगर्नुहोला, किनकि आमा भन्ने शब्द दुईवटा शब्दमा कति महत्त्व लुकेको छ त्यो अर्थ त्यो तपाईँहरू नै बुझ्नुहोला होइन। आमा बाउ भोलि तपाईँ पनि हुनुहुन्छ, त्यही भएर यो मेसेज मात्रै दिन खोजेको हो।
नमस्कार, म सिङ्गर र राइटर, मेरो नाम झोटन मेहता हो। मेरो घर सुनसरी इनर्वा 9 बल्हा हो। म हाल नेपाल प्रहरीमा कार्यरत काठमाडौँमा छु। म एउटा कुरो के भन्न चाहन्छु हजुरको माझमा, आमा भनेको शब्द के हो हामीले पहिचान गर्न जरुरी छ। हाम्रो मिस्टेकले गर्दा र हाम्रो सन्तानहरू भोलि फाटफुटमा जान्छ, बिग्रिरहेको छ। त्यसको विकृति रोक्नुको लागि यो एउटा चेतनामूलक पनि हो। एउटा मैले आमाको गीत पनि लेखेको छु। यो गीत हजुरहरूले हेरिदिनु होला र यसको प्रतिक्रिया पनि दिनुहोला। र जुन किसिमको हामी यो कन्सेप्ट बनाएको छु यो भिडियोलाई यस किसिमको नगरिदिनु होला। आफ्नो सन्तानलाई कहाँ छ, कुन स्थितिमा छ, कुन स्थितिमा पढ्दै लेख्दैछ उसलाई बुझ्ने कोसिस पनि गरिदिनु होला। त्यस कारणले गर्दा हाम्रो सन्तान बिग्रिनबाट जोगिन सक्छ। नमस्कार, जय नेपाल।